गाइज, म नवीन लामा अनि हाम्रो साथी हिमेश आचार्य, करण लोहनी र our special guest Mister Saurabh Dahal.
ए ल, हामीले भनेपछि यस्तोमा राख्दै
अनि आज हामी चाहिँ भरतपुरदेखि आजको यात्रा चाहिँ घोरेपानीसम्म हुन्छ जस्तो मलाई लाग्छ। हामी बिहान छिटै हिँड्ने भनेको तर ढिलो भयो।
घोरेपानी पुगिँदैन होला सायद।
अहिले हामी उल्लेरी उल्लाबारी।
उल्लेरीसम्म चाहिँ हामी उल्लेरीसम्म चाहिँ हामी जसरी पनि पुग्ने प्लान छ होइन।
हजुर,
आज गन्तव्य चाहिँ पुग्नै पर्छ हाम्रो।
सौरभ दाहाल के छ हजुरको भनाइ?
मेरो भनाइ चाहिँ यसमा केही पनि छैन भन्नु अहिलेलाई होइन। जस रमाइलो भइरहेछ।
ल अहिले हामी राखिदिउँ है साथीहरू।
आज हामी उल्लेरीसम्मको यात्रा पुनहिल ट्रेक आज सुरु गरियो।
ल
हामी मुगलिन भर्खरै कटेर ठ्याक्क अब गन्तव्यतिर लाग्दैछौँ।
फेरि हामी गन्तव्यतर्फ लाग्दैछौँ। ल गाइज, ल हामी चाहिँ अहिले
भाइरल रोडमा आइयो ठ्याक्कै।
ठ्याक्कै भाइरल रोडमा आइयो रे हेम्जाको। करण कस्तो लागिरहेको छ नि तिमीलाई? अनि Mister Saurabh Dahal, how are you feeling now? दामी। ल बाटो चाहिँ अहिले खतरा बनाएको रहेछ यहाँको है, धेरै पछि आएको। ल अब हामी चाहिँ यहाँबाट फेरि हाम्रो यात्रा सुरु गर्दैछौँ। बाटोमा फेरि हाम्रो भेट हुन्छ है त।
नयाँ पुल गएर अब हामी फेरि ब्याक हुन्छौँ, नयाँ पुल गएर ब्याक हुन्छौँ हामी।
ल ल
देख न चम्पा, सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा।
गाइस, ल अहिले चाहिँ हामी चाहिँ नयाँपुलबाट गाडीमा चढेर उल्लेरीतर्फ लाग्दैछौँ। अनि हाम्रो गुरुजी यहाँ हुनुहुन्छ। ल ल हामी चाहिँ अहिले यहाँनिर उल्लेरी आइपुगेका छौँ। एकदम चिसो चिसो छ मौसम, पानी पर्ला जस्तो भइरहेछ है। ल अनि हामीलाई यहाँसम्म ल्याइ पुऱ्याउने चाहिँ हाम्रो चालक दाई एकदम मजाको हुनुभएको रहेछ। ल गाइस, अघि उल्लेर थियौँ, अहिले बनठाटी। यी हाम्रो गुरु हिँडे। ल हेर्नुहोस् त कति राम्रो सिनारी आएको यहाँनिरबाट, ट्याक्क पहाड छ यहाँनिर। ल अनि त्यहाँनिर मुनि राम्रो राम्रो तरुनीहरू हुन्छ। गाइस, अहिले चाहिँ हामी यो कहाँ रे के ठाडी रे हो, बनठाडीको यो नाम गरेको होटेलमा हामी यहाँनिर छौँ। अहिले हामी सबैजना फ्रेस भएर बाहिरको चिसो हावा खाँदैछौँ है। करण कस्तो छ माहौल?
एकदम चिसो, यहाँ हुड लाएर बस्नु परेको छ।
सर कस्तो छ माहौल?
एकदम एकदम के भन्छ यसलाई, फ्रेस फ्रेस माहौल होइन, सबै कुरा फ्रेस छ
फ्रेस छ माहौल है।
अस्ट्रेलियाभन्दा बेटर फिल भइरहेको छ।
अगाडिपट्टि।
कतिको बेटर फिल भइरहेछ यहाँनिर?
ए यहाँ त
कम्पेरिङ टु अस्ट्रेलिया।
ए कम्पेयर टु अस्ट्रेलिया।
ल हामी चाहिँ है एकदम यहाँनिर इन्जोय गरेर आएका छौँ। ठाउँ पनि साह्रै राम्रो रहेछ। पछाडि देख्न सक्नुहुन्छ, सबै राम्रो छ। ल हामी फेरि भेट्नेछौँ।
पुनः भेट हुने नै छ हाम्रो।
हाहा, पछाडि राम्रो केटी थियो गयो अहिले। हाहा गाइस, ल आज हामी चाहिँ यो बनठाटी कास्कीबाट चाहिँ हामी अब यहाँबाट प्रस्थान घोरेपानीतर्फ गर्दैछौँ।
टाढो होइन बाटो पनि भन्नु।
बेलटाडी भने अघि होइन। अनि हामी बसेको होटल चाहिँ यो एकदम राम्रो छ, आएर यसो बस्न सक्नुहुन्छ। अहिलेसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ घाम मात्रै देखिया छ। ल अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। ल इमेज आचार्य, ल करण लोहनी, ल सर्व सर के छ हजुरको भनाइ, के छ भन्नलाई?
हजुर, मौसमले साथ दियोस् त्यही हो।
मेरो यसमा भनाइ त के भन्नु छ होइन, रमाइलो होस् आजको दिन होइन, मेमोरेबल होस्, त्यही हो।
ल अब हामी बाटोमा तपाईँलाई हाम्रो रमाइलो पलहरू देखाउनेछौँ, फेरि जोडिनेछौँ।
ल अब हामी ट्याक्कै घोरेपानीतर्फ लाग्दैछौँ। मौसम आज अलि साथ देला जस्तो लागिरहेको छैन, होप सबै राम्रो होस्। ल परण, सौरभ, नवीन,
ओ माया गुणै गर्छु म।
पानी पनि 100 रुपियाँ रे।
अँ भने
पानी किन्न गएको अघि 20 रुपियाँ, म त 50 रुपियाँ झिकेर 20 रुपियाँ 30 रुपियाँ।
वे टु घोरेपानी अरे। अब हामी चाहिँ यहाँबाट घोरेपानीतर्फ लाग्दैछौँ है। ल मेरो साथीहरू अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि छु। अब ठिक छ।
तिम्रो कहाँ पुगिसक्यो?
ल
टुट जानिए।
हामी हिँड्दै थियौँ, यहाँनिर चाहिँ यस्तै राम्रो ठाउँ रहेछ कि है। अनि हामी चाहिँ फेरि यहाँनिर रोकिएर अहिले सानो क्लिप लिँदैछौँ। साथीहरू अगाडि हुनुहुन्छ, मुनिपट्टि झर्नाको आवाज आइरहेछ। अब अघि फोटो खिच्न धेरै बेर बसियो, अब फेरि हामी हिँड्दैछौँ है त। ल अहिले घोरेपानीको यात्रामै छौँ, तर सोचे जस्तो सजिलो नरहेछ। सबैजना साथी थकित मुद्रामा हुनुहुन्छ।
ओइ सोचे चाहिँ जिन्दगी रहेनछ।
अनि हामी हिँड्दै गर्दाखेरि कुना कन्दाराबाट एउटा आवाज सुसायो, के रहेछ भनेर हेरेको त साथी देखाउनु होला पनि। त्यहाँनिर एकदम राम्रो झर्ना बगिरहेको रहेछ, माहौल चिसो छ।
यति भन्दै हाम्रो अहिलेको लागि।
हामी लगभग लगभग घोरेपानीको बिचमा आइसकेका छौँ। हिँड्न चाहिँ सोचे भन्दा धेरै गाह्रो रहेछ। अब चितवनको सम्ममा हिँडेको बानी है, यहाँ त डाँडा र काँडा साह्रै गाह्रो। ल फेरि भेट।
आँखाबाट बग्छ पानी खै कस्तो भो जिन्दगानी।
हेलो, गुड मर्निङ, नमस्ते नमस्ते।
आँखाबाट बग्छ पानी खै कस्तो भो जिन्दगानी। सम्झँदा मन रुन्छ हाम्रो मायाको कहानी।
दादासँग चढ्ने, दादासँग हाकाउ हाकाउ त यसो यता है, कति नाम देखेको छु है।
सानी रहेछौ नि साह्रै बेइमानी।
नमस्ते। ल हेलो, ल ल म जान्छु ल अब, हस् ल बाई गरिदियो मलाई, बाई।
लथालिङ्गै भो।
ल चुप्प खाइदियो ल है। ल अहिले हामी घोरेपानीकै यात्रामा दौरानमा छौँ। हिँड्न साह्रै गाह्रो, फेरि ठाउँ साह्रै राम्रो है, जङ्गलको बाटो। साथीहरू सबै अगाडि पुगिसक्यो, म मात्रै पछाडि छु। थक लाग्दो रहेछ, हिँड्न नसक्ने। ठाउँ चाहिँ साह्रै राम्रो, जङ्गलको बाटो, एक्लै सुनसान, एकदम रमाइलो भइरहेछ। हिजो हामी पोखरा हुँदै नयाँपुल हुँदै यता उर्लेरी हुँदै यो बालठाटी कि समथिङ के भन्ने ठाउँमा बस्यो। अनि अहिले घोरेपानीको यात्रामा छौँ। निकै गाह्रो भन्ने कि सजिलो भन्ने, तर रमाइलो चाहिँ भइरहेछ। कोही अगाडि कोही पछाडि। ल ठिक छ, हामी फेरि जोडिनेछौँ है त। बजार जता माया उतै छ नजर, तिरे मिरे जलै रुमाल। ल साथी हो, ए खिच्दिन के गर्छौ।
म यहाँ बस्छु अब। ल साथी हो,
बिहामा त तानी तानी ल्याउँछ।
ढल्क्यो जोबान माइतै नभुले कानाची ढल्क्यो जोबान माइतै नभुल कतिमा राम्रो सुहाको सिरैमा शिरफुल।
तिमी जाने सिलगढी म जाने पुनहिलतिर। आउँदा आउँदै बाटोमा साह्रै राम्रो यहाँनिर सिन देख्न पाइयो। ठिकै छ, हामी बिस्तारै यात्रामा छौँ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ, अब हिँड्न सक्ने अगाडि हुन्छ, अब हिँड्न नसक्ने पछाडि हुन्छ। हामी चाहिँ हिँड्न नसक्नेमा पऱ्यो, तैपनि हामी हिँडिरहेको छौँ है त। ल हामी आउँदै थियौँ, अहिले बाटोमा चाहिँ पुरै शीत परेछ। ल हेर्नु है, शीतलहर परेछ अनि ज्याकेट लगायौँ। अब चाहिँ गन्तव्यतिर छौँ। कहिले आइपुग्ने कुनै
लगभग अझै 1 घन्टा लाग्ला जस्तो छ। हाम्रो पाराले चाहिँ 1.5 घन्टा।
1.5 घन्टा मिनिमम लाग्छ। त ठिकै छ, त्यो जस्तो भयो भने आइयो, रमाइलो हुँदैछ, रमाइलो मान्ने रहेछ। ल कडा त्याग र परिश्रमपछि हामी चाहिँ अहिले ट्याक्कै घोरेपानीको प्रवेशद्वारमा आइसकेका छौँ। एकदम खुसी लाग्यो। खासै धेरै हिँड्न परेको त होइन, तर हामी हिँड्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ थोरै बाटो पनि धेरै लागेको। यहाँको मान्छेहरू नर्मली 1 घन्टामा त आइपुग्दो रहेछ, हाम्रो ट्याक्कै 2 घन्टा लाग्यो। ल हामी अब यहाँबाट प्रवेश गर्दैछौँ। ठाउँ पनि कति राम्रो, ट्याक्कै खतरा रहेछ है।
तान
जोस आएको छ नि
हजुर।
पोखरा जानुपर्छ हाम्रो। लाग्दैछौँ। हिँड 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 हिँड।
ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा
सबैले सबैले गाना
गिजो झन् सबभन्दा माथिको।
गाइस, हामी चाहिँ घोरेपानीबाट पुनहिल जान लागेको। नसकिने रहेछ प्रभु, नसकिने रहेछ।
भयो भयो भयो।
भयो भयो नै रहेछ।
यो जेठको महिनामा चाहिँ कोही नआओस्, त्यही हो।
जाठको महिनामा।
गाह्रो प्रभु गाह्रो। साथी हो, गाह्रो छ गाह्रो छ। ल सजिलो पनि छैन हजुर, धर्म कर्म गर्न त आएको होइन, घुमघाम गर्न आएको। ल लाइस गुराँसको बोर्ड चाहिँ देख्न सक्नुहुन्छ। साथी के छ स्थिति?
स्थिति अहिले चाहिँ धरापमा छ मेरो।
पट्टा भाँचिसक्यो उहाँको।
उहाँको पुरै त्रिपट भइसक्यो। तिम्रो के भयो अरे?
अब हल्का मोबिल हाल्न छ, मोबिल फाल्न भनौँ न,
मेरो चाहिँ ब्रेक सु गइसक्यो।
गाह्रो भयो।
अब खै
हेर त मा कसम बवाल रहेछ यार। पुनि फेरि आउने म, फेरि आउँछु यहाँ। यो गोरेपानीबाट म माथि बवाल लाग्यो मलाई है। हेर न
यहाँनिर अब बार्गेनिङ चल्दैछ, यो उकालो चढ्ने नचढ्ने भनेर। ए प्रभु ठाडै रहेछ त ले।
यो उकालो चढ्दाखेरि हामी मुनि चितवनतिर गइन्छ कि गइँदैन भन्ने अलि दोधारमा छौँ।
साथी के छ हजुरको भनाइ? यो
म त नजाउँ कि भन्ने सोचिरहेको छु।
के छ हजुर?
मलाई त what the fuck लागिरहेको।
तै पनि एकचोटि ट्राई गरौँ न त।
मालचरीका बथान हजुर
हामी चाहिँ पुनिलको यात्रामै छौँ। आउँछ भन्यो आउँदैन, आउला भन्यो आउँदैन है।
बासै सरीका
अब हामी चाहिँ यहाँनिर अहिले बसिरहेको छौँ। यहाँ चाहिँ
आँसुसँगै दुःख झरे खुसी भरिलाई रित्तो छाती हेरिरह्यो मुटु पठाए।
घुमेको रहेछ है। हजुर खै मलाई कुहिरो त पुरै लटरम्मै। फाइनल्ली हामी चाहिँ पुनिलमा आइपुगेका छौँ। ल धेरै त्याग तपस्या सङ्घर्ष र बलिदानपछि बल्ल आइपुग्यो पुनहिल। पुनिलबाट हेर्नु र घरको छतबाट हेर्नु बराबर देखिएको छ। आज चाहिँ पुरै बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ। ल पुनहिल। ल अब हामी चाहिँ यहाँबाट फर्किने क्रममा छौँ। पुनिलबाट पुनिलमा बसियो, फोटोसोटो खिचियो, खासै सिन चाहिँ देख्न पाइएन अब तपाईँको बादल लागेर।
9 बज्छ होला, 9 बज्छ होला कि हाम्रो
ल अब ठिक छ। अब हामीहरू यहाँबाट चाहिँ फेरि घान्द्रुक अझै 6 घन्टाको यात्रा बाँकी छ, 8 घन्टा।
8 घन्टा।
ओहो ए परमेश्वरी कसरी हिँड्ने हो। ल ल इमेज के छ हजुरलाई भन्नलाई?
केही छैन,
भयो पो भन्ने त। ल ल ल सौरभ सर।
मलाई छ, मलाई के भन्न के छ भने अघि we were fucked होइन माथि त्यो बाटो हेर्दाखेरि, तर माथि आइन्जेलसम्म चाहिँ it's really worth it है।
ल इङ्ग्लिस नबुझे पनि बुझे जस्तो गर्नु होला।
सो
ल हस्। गाइस पानीमा भिजियो मजाले,
भाइ हो
जुकाले टोकेर हेरेर मान्छे कस्तो भयो। यो अहिले हामी चाहिँ यहाँनिर आगो ताप्दैछौँ। यी जुत्ता सुकाउँदै माथिपट्टि यसरी कपडा सुकाउँदै पुरै भिजियो। यता मेरो साथीहरू यो अवस्थामा छ। बाहिर जस अहिले पानी परेर खुलिसक्यो आकाश। अब हामी एकछिनमा देउराली डाँडा घुम्न जान्छौँ। ल अब यही नै हो। अब हामी खाजा खान्छौँ, लास्टै भोक लाग्यो है। के छ बाबु भन तिम्रो?
केही छैन, गरिबको।
गरिबको मुखबाट केही निस्किन्न क्या।
अनि सब भिजेर त कपडाहरू सब भिजेर माथि सुकेर यहाँ तताएर राखेको थिएँ, एकदम तातेछ।
समाधान छिटो छिटो
देखेर बोलाउन सकिन मैले, साइनो लगाउन सकिन मैले। देखेर बोलाउन सकिन मैले, साइनो लगाउन सकिन मैले। कस्तो थियो हिजो हाम्रो, के भो के भो आज, सम्बन्ध अरझाउन सकिन मैले।
Guys good morning. अब हामी चाहिँ यहाँबाट फेरि उल्लेरी मनठाटी हुँदै उल्लेरी हुँदै नयाँ पुल हुँदै घान्द्रुकतर्फ लाग्दैछौँ। अब हिँडेर जान सकिएन, हिजो सबै पानीले रुचियो। र बिहान चाहिँ हाम्रो मेरो साथी चाहिँ माथि गएर सनराइज पनि हेरेर आउनुभयो। कस्तो छ भएको सनराइज?
एकदम राम्रो थियो।
राम्रो थियो है।
यस्तो वाइडली चाहिँ देखिएन होइन, तर अलिअलि गर्नु पनि राम्रै थियो।
ल हामी बसेको होटल चाहिँ यही हो, एकदम राम्रो छ, आएर बस्न सक्नुहुन्छ तपाईँहरू।
यो चाहिँ Shikhar guest house and restaurant है।
Shikhar guest house and restaurant. Saurabh sir, के छ अब हाम्रो यात्रा कसरी सुरु हुन्छ?
हजुर, एकदम एकदम मजा रमाइलो भयो होइन। सनराइज नै भनेर त हामी हेर्न आएको होइन खास, त्यो ठाउँ हेर्न आएको, ठाउँ हेरियो, रमाइलो भयो। त्यही हो।
के छ पुरानो सर, हजुर भन्न केही छ?
मेरो भन्नुमा एकदम बवाल भइरहेछ अहिलेसम्म, जो रमाइलो गरियो।
जाने छ अलिअलि भन्न त। ल अब हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ, फेरि जोडिनेछौँ। हस् त, ल बाई। हजुर।
तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
हेलो गाइस, ल अब लगभग लगभग आधो बाटोमा आइसक्यौँ, आधी घन्टा होला बढीमा।
अब आधी घन्टा त होला, धेरै भयो।
झर्ना हिजोको झर्ना यही हो, पानी परेर अलिकति बढेछ। अब यी नै हुन् कुराहरू है। ल हामी अब हाम्रो गन्तव्यतर्फ लाग्यौँ। ल ल साथी बोल्नुहुन्छ। ल अब हामी चाहिँ बेलठाँटी आइपुग्यौँ। धेरै सङ्घर्ष, धेरै त्याग र तपस्यापछि ए बनठाँटी नामै बिर्सिने खालि बेलठाँटी। ल अब हामीलाई गाडी नै आइसकेको छ। अब हामी गाडी चढेर नयाँ पुल गएर गाडी आयो। अब हामी ओ दाइ कति बेर लाग्यो भने तपाईँ यार दिमाग खराब यार। ल गाडी घुमाउनुहोस्। ल नारीजुङ्गा फालेर चट्टै हिरो भएर आउनुभएछ। ल साथीहरू कस्तो रह्यो हाम्रो यात्रा अब छोटकरीमा यसो भन्नुहोस्।
एकदम बाबा, एकदम एकदम दामी।
एकदम दामी होइन त? ल अब हामी गाडीमा चढ्छौँ सर र अब उल्लेरी हुँदै हामी चाहिँ अब नयाँ पुल जान्छौँ। ल
भाइ यस्तो छ क्या त
त भयो पो देखाउनु। गाइस हामी चाहिँ अब पर्वतमा छौँ अहिले यहाँनिर कुस्मामा। अब चाहिँ हामी यहाँबाट अब निस्किँदै पोखरातिर, खास घान्द्रुक जाने कुरो थियो। अब हाम्रो प्राविधिक गडबडीले गर्दाखेरि हामी गइएन। प्राविधिक चाहिँ अहिले यहाँनिर कुस्मा पर्वतमा छौँ।
हामी जान्न त यसरी बस्यो।
टिकट काटेको तिर
टिकटको 500 हान्नु बाहिरबाट हेर्न
आयो
50 भने त अनि यो पुलै भरिन्थ्यो नि त अनि
50 भन्दा त कहाँ धान्दैन।
धान्दैन त यार।
हेलो, हामी अब पोखरातिर फर्किँदैछौँ है। ल च्याप्प। गाइस हामी चाहिँ अहिले पोखरातर्फ जाँदैछौँ।
कति फेरि लामो
बाटोमा एकदम थकित मुद्रामा सुतिरहेछौँ।
लास्टै चाप देखेर यार।
हामी अहिले यहाँनिर सुतिरहेछौँ सबैजना। खास आज हामी जानुपर्ने घान्द्रुक, तर हामी अब अहिले कुस्मा पुगेर फर्किँदैछौँ।
हाम्रो प्राविधिक गडबडी कारण गर्दाखेरि हामी गइएन घान्द्रुक। अब आज हाम्रो पोखरामा एकदम रमाइलो पल हुनेछ। आज हाम्रो अन्तिम दिन। सौरभ सर के छ हजुरको भन्न? यता यता हेरेर
हजुर मलाई अहिले भन्न त यार केही छैन हेर।
के लाग्यो?
तिमी मलाई के लाग्यो भने तिमीहरू यसरी यहाँ पल्टेर बस्नु नहुने हो, किन ढिलो हुन्छ बेकार।
के छ हजुरको भनाइ?
सुन्यो के भने यिनीहरूलाई चाहिँ त्यो।
हामी अब हिँडिहाल्नु पर्ने भयो त, पछि भेटौँला ल। हामी चाहिँ अहिले कहाँनिर सौरभ?
हामी अहिले हेम्जा जाने बाटोतिर हो।
हामी अहिले हेर्न जाने बाटोमा ल हेर्नु, बाटो कति खतरा रहेछ यार बाबा। पहिला आउँदाखेरि बाटो साह्रै नराम्रो थियो, अहिले त।
माछा पुछे शिरको पानी फेवा ताल आइछ, माछा पुछे शिरको पानी फेवा ताल आइछ, झल्को किन लाग्यो भन्थे भेट हुनु पो रहेछ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।